KDC Online TV, please subscribe, press the bell icon.
सम्पूर्ण देश तथा विदेशमा छरिएर रहनुहुने, इन्टरनेटको माध्यमद्वारा हामीसँग जोडिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ केडिसी अनलाइन टिभी। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिकै रहेको घन्टीलाई दबाई सबै प्रकारको भिडियो सबैभन्दा पहिले हेर्नु यस च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। हामी ल्याउनेछौँ सधैँ ताजा। दर्शक महानुभावहरू, सदा झैँ ताजा ताजा नयाँ विषयहरू ल्याउने क्रममा आज भने विश्वभर फैलिरहेको कोभिड-19 कोरोना भाइरसको सङ्क्रमण सँगै आजबाट सङ्क्रमण सङ्ख्या 48 पुगेको छ। दिनहुँ रूपमा फैलिरहने कोरोना भाइरसको दैनिक रूपमा सङ्क्रमण सङ्ख्या बढेसँगै सरकारले विभिन्न मितिमा तोकेको लकडाउनलाई तोड्दै आफ्नो घर फर्कने क्रम सङ्ख्या बढेको छ। यही खबरसँगै आज खोटाङ जिल्लामा पनि करिब 100 भन्दा माथिको सङ्ख्यामा मानिसहरू भित्रिएको छ। खोटाङको हकमा हलेसी तुवाचुङ नगरपालिकाले आफ्नो पालिकाका बिचल्लीमा परेका नागरिकहरूलाई ल्याउनका लागि गाडी रिजर्भ गरी पठाउने निर्णयसँगै आफ्ना नागरिकहरू ठुलो सङ्ख्यामा भित्रिएको छ भने अन्य केही पालिकाहरूले पनि आफ्ना नागरिकहरूलाई भित्राउने क्रम निरन्तर जारी राखेको छ। तर खोटाङकै दिक्तेल रूपाकोट मजगढ नगरपालिकाले भने आफ्ना नागरिकलाई नगरपालिकामा भित्राउने कुनै ठोस निर्णय गरेको छैन। नगरपालिकाले बरु बिचल्लीमा रहेका आफ्ना पालिकाका नगरपालिकाका नागरिकहरूलाई जहाँ हुनुहुन्छ त्यहीँनिर चाहिँ व्यवस्थापन गर्ने निर्णय गरेको थियो। उक्त निर्णयलाई तोड्दै आज खोटाङमा 15 जना भन्दा माथिको सङ्ख्यामा दिक्तेल रूपाकोट मजगढ नगरपालिकाकै नागरिकहरू भित्रिएको छ। आउनुहोस्, सो उक्त 15 जना भन्दा माथि भेटिएका नागरिकहरूसँग हस्पिटल चोकमा भेटेको केही कुराकानी यहाँहरूलाई भिडियो राख्न चाहन्छु। केही असन्तुष्टि र केही प्रश्न उत्तरका साथ यो भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला।
अङ्कलहरू आउनु।
हुन्छ, ठिक छ। कतिजना आउनु भएको छ अहिले तपाईँहरू?
अहिले यहाँ कति 11 जना कतिजना छौँ?
यहाँहरू 13 जना आउनुभयो होइन। मैले यहाँहरूलाई केडिसी अनलाइन टिभीमा सर्वप्रथम सबैजनालाई स्वागत गर्न चाहन्छु। यहाँहरूलाई मैले अहिले बुझ्न खोजेको कुरा के हो भने, जो विश्वभरि सन्तासको रूपमा कोभिड-19 कोरोना भाइरस छ, यसले सबैलाई मानव जीवनमा एक खालको मानसिक रूपमा सन्तासको रूपमा छ। तथापि यहाँहरूसँग कोरोना सङ्क्रमित भन्न खोजे होइन, यहाँहरूले बिचमा कहिले कुन दिनदेखि हिँड्नुभयो र बिचमा परिएको केही दुःख सुखका कुराहरू जहाँसम्म छ, प्रशासन, पुलिस प्रशासनले कस्तो सहयोग गर्यो, स्थानीय जनप्रतिनिधिहरूको के कस्तो सहयोग रह्यो, कि यहाँहरूसँग चाहिँ स्थानीय जनप्रतिनिधिहरू रिसाउने काम, झर्किने कामहरू भयो कि, कसै एकजनाले बताइदिनु न। यो टिम सबै सँगै सग्लै आउनु भएन त?
अङ्कलले बताइदिनुहुन्छ म बताइदिन्छु।
हजुर, कतिजना आउनुभयो जम्मा टिम
हामी ड्याडी होइन, हामी 83जना कतिजना आएको थियौँ एउटा गाडीमा, धेरै आएको थियौँ उहाँबाट।
एउटा गाडीमा? हजुर
किनभने हलेसीसम्मको चाहिँ 10जनाको 10वटा गाडी चाहिँ रिजर्भ रहेछ, त्यसमा हाम्रो चाहिँ टिकट काटेर आएको क्या, हामी पनि पर्सनल पैसा दिएर आयौँ त्यसमा पनि।
हजुर, ए हजुर हजुर
तर उहाँहरूले नै उनीहरूकै रङ छ, किनभने उहाँहरूले चाहिँ पैसा लिनु हुँदैन थियो क्या हामीसँग, हामीलाई त्यसरी बोलाउनु हुँदैन थियो क्या।
हजुर, हो हो,
उनीहरूले नै फोन गरेर दिक्तेल जाने भनेर बोलाउनु भयो, हो त्यो गर्नुभयो।
ए
त्यसपछि पनि त्यस्तो भएर त्यसरी आयौँ।
हजुर
अनि हलेसीको चुहाहरूलाई दिउँसै पठाइदिनु भयो, हामी उहाँबाट 4 बजी हिँडेको।
हजुर हजुर। जस्तो यहाँहरू यो दिक्तेल रूपाकोट मजगढ नगरपालिकाको हुनुहुन्छ, नगरबाट यहाँहरू प्रति केही पनि पहल कदमी भएन पर्सनल?
हजुर, पछि चाहिँ हामी
सुरुमा भएन,
हजुर हजुर
अन्तिम उयोमा मात्रै भयो।
सुरुमा भएन, अन्तिम क्षणमा हामी त्यो
केही नै भएन। मिटिङ बसिरहेछौँ हामी, मिटिङ बसेर हामी
हजुर
मिटिङ भन्दा भन्दा हामीलाई
निर्णय गर्छौँ भन्नुभयो होइन।
हजुर
भनेपछि अनि
गाडी शुद्ध व्यवस्था गरिदिनु भएन क्या मेयर साहबले। हामी त्यसरी फोनहरू गऱ्यौँ,
धेरै कष्ट गर्नु पर्यो, धेरै कष्ट गर्नु पर्यो।
सुरुमा अब मेयर साहबको भनाइ नै कस्तो खालको थियो भने,
धेरै नै कष्ट भयो क्या, हामी त रोएरै आयौँ यहाँ आइपुग्दा त।
हजुर
भनाइ कस्तो खालको थियो भने मेयर साहबको
काठमाडौँ नै जाऊ भन्ने जस्तो कुरा गर्नुभयो क्या
हजुर
जसले लिएको ऊ जिम्मेवारी हो,
सरहरूले पनि।
हजुर
दिक्तेल नल्याऊ, त्यति हो कुरा।
होइन। अब हलेसीको मान्छेको सम्पर्कमा आएको छ भने हलेसी नै राख, जो जसले लिएको छ ऊ नै आफू आफू अब त्यसको बारेमा उनीहरूको बारेमा आफू आफू नै अब उनीहरूलाई हेरचाह गर्ने होइन, अब
यस्तो भयो क्या,
हजुर
सबै गर्ने। अब
अध्यक्षहरू पनि उहाँ हलेसी आएको चाहिँ उहाँ लिन जानुभएछ,
हजुर
कस्तो लागिरहेको थियो भने सायद हाम्रो जिल्ला होइन के, हामी चाहिँ कहीँ बाहिरबाट आएर
हाम्रो त त्यो जानु भएन, अनि झन् अप्ठ्यारो पर्दै क्या हामीलाई त।
जस्तो यहाँहरू यति धेरै दुःख पाउँदै त्यहाँसम्म आउनु, पर्सनल टिकट काटेर हलेसीसम्म आउनुभयो, त्यसपछि जिल्ला भित्रिनु भयो।
उनीहरूलाई गाडी पठाउनु भएको रहेछ लगेर, त्यही गाडीको यहाँ 700-800 मान्छे भित्रेको छ क्या हिजो राति।
भित्रिसकिसकेपछि तपाईँहरूले नगरपालिकाको नगर प्रमुखसँग हामी यहाँ आएको छौँ, हामीलाई के छ भन्ने कुराहरू गर्नुभयो भएन
दाइ, यहाँ पत्रकार इन्टरभ्यू लिँदै हुनुहुन्छ, हामी हस्पिटल गेटमा आइसकेको छौँ।
हामीले त्यो सबै जयरामबाट गरेको
हामी त सबै
जयरामघाटमा?
हजुर।
त्यसपछि उहाँहरूको रेस्पोन्स चाहिँ नगरपालिकाभित्रको आफ्नो पब्लिकलाई, आफ्नो जनताहरूलाई उद्धारको
पत्रकार इन्टरभ्यू लिँदै हुनुहुन्छ, हस्पिटल अब पालो पालो जाने भन्दै हुनुहुन्छ।
हाम्रोमा के कारागार
कुरा भन्दा पनि यहाँहरूलाई चाहिँ उतै फर्कोस् भन्ने खालको शब्दहरू आयो,
पत्रकारले इन्टरभ्यू लिँदैछ अहिले।
सुरुमा एकदम एकदम
तितो शब्द आयो सुरुमा। पछिबाट के पहल भयो भनिदिनुहोस् त पनि।
ल ल, यहीँ सबैजना स्ट्यान्ड बाईमा हुनुहुन्छ, अब एक एकजना पालो पालो लानुहुन्छ।
पछिबाट के भयो, अब उहाँ उताको तुवाचुङ गाउँपालिकाको मेयर
हजुर
ल त ल ल भाइ, ल।
सरहरूसँग होइन, यहाँको मेयर सरहरूसँग के सल्लाह भयो, अब धेरैजनालाई लगभग जतिजना गाउँपालिकाबाट जो जो आएको थियो सबैजनाको त्यहाँको अध्यक्ष सरहरूलाई फोन गरेपछि
यस्तो देखियो कि जिम्मेवारी
हजुर
अन्तिममा के भयो भने उताबाट।
हाम्रो यो गाउँपालिका, हाम्रो नगरपालिकाको चाहिँ एकदम नाजुक देखियो।
हजुर
अरू अरू नगरपालिकाको यति जिम्मेदारीका साथ आफ्नो जनता यस्तो हो भनेर उनीहरूले मूल्याङ्कन
नगरपालिकाले त कस्तो गरिदिनु भएको नि त, मेयर साहबले त्यति एउटा गाडी मात्र भनेको हामी त्यसरी
हजुर
गरेर जिम्मा
रुनु नै पर्दैन थियो
हजुर हजुर
लिए, तर हाम्रो उसमा चाहिँ त्यो पाइएन।
क्या, गाडी म भनिदिन्छु भनिदिएको भए पनि यसरी रुनु पर्दैन थियो। हामी त्यसरी हिजो बेलुका
कति भने कुमार दाईले अलिकति धेरै सपोर्ट दिनुभयो र हामी
हजुर हजुर
जडीबुटीमा त्यस्तै जाम पऱ्यो कि लग्दिन्न भनेको भए एउटा कुरा हुन्थ्यो, उहाँ त्यस्तै झडप पऱ्यो, यहाँ त्यस्तै भइदियो।
यहाँसम्म आउने मौका मिल्यो। नभएदेखि हाम्रो अहिले आज आउने स्थिति कुनै थिएन।
जस्तो यस्तो हो, नगरपालिकाले पनि पोजिटिभ ढङ्गले यहाँहरूसँग अब हिजोको दिनमा आउनुभन्दा अगाडि नगरपालिकासँग कन्ट्याक्टमा नरहनु यहाँहरूको पनि एउटा कमजोरी हो। यद्यपि यहाँहरू आपद विपदमा परिसकेपछि जहाँसम्म आधा बिचसम्म यहाँहरू आउनुभयो, आइसकेपछि हामी यसरी आयौँ भनेपछि नगरपालिकाले पनि एक खालको कदम चाल्नु पर्थ्यो, त्यो कमजोरी देखियो नगरपालिकाको। यहाँहरूले जिल्ला आउने बेलामा आफ्नो नगरमा जनप्रतिनिधिसँग त कसैले पनि कुरा गर्नु भएन नि त होइन? सुरुमा
गरियो आउनको
हामीले वडा अध्यक्षसँग चाहिँ कुरा गऱ्यौँ क्या,
आउँदैछौँ भन्नुभयो।
लागि पहल कसरी आउने सर, हामी यसरी फस्यौँ, त्यो के उपाय गर्ने,
वडा अध्यक्षसँग सल्लाह गरिवरी नै आएको क्या हामी फेरि। यस्तो छ यहाँ क्वारेन्टाइनमा बस्नुपर्छ भनेपछि हामीले।
हरेक कुराहरू बेला बेलामा सल्लाह लिँदै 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 गइयो।
हजुर हजुर।
कसैले सब।